안녕하십니까। नमस्कार, म दुर्गा श्रेष्ठ। हजुर, मैले बेसिकको भिडियोहरू लगातार राखिरहेको छु, त्यसै गरेर आज पनि लिएर उपस्थित भएको छु। आज हामी कतिमा त डे 11 मा आइसकेका छौँ। डे 1 देखि डे 11 सम्म बेसिकका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। आज चाहिँ हामी डे 11 मा चाहिँ के पढ्न गइरहेका छौँ त? सुच्चा। सुच्चा भनेको के हो त? सुच्चा भनेको अङ्क। सुच्चा भनेको के हो त? अङ्क। कोरियन भाषामा चाहिँ सुच्चा दुईटा हुन्छ हो। एउटा यता सिनो कोरियन नम्बर हुन्छ भने उता के त ओरिजिनल कोरियन नम्बर हुन्छ। पहिला हामी चाहिँ सिनो कोरियन नम्बर पढौँ। सबैभन्दा महत्त्वपूर्ण भनेको सिनो कोरियन नम्बर हो है। पहिला सिनो कोरियन नम्बर सक्छौँ अनि मात्रै उता ओरिजिनल कोरियन नम्बरतिर जान्छौँ है त। लागौँ सिनो कोरियन नम्बरतिर। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सिनो कोरियन नम्बर हो। सिनो कोरियन नम्बर पहिला हामी सिनो कोरियन नम्बर पढ्छौँ, त्यसपछि मात्रै के त ओरिजिनल कोरियन नम्बर पढ्छौँ हो। हामी 0 देखि 99 सम्म दुईटा ओरिजिनल र सिनो फाल्टो छुट्टा छुट्टै हुन्छ भने त्यसपछि माथि चाहिँ एउटै हुन्छ है त। पहिला सिनो कोरियन नम्बर चाहिँ 99 सम्म लेख्न सिक्ने हुन्छौँ है त। ल लागौँ आजको भिडियोतर्फ। ल जिरो, सिनो कोरियनमा जिरोलाई के भन्छ अरे? जिरोलाई यङ। यङ भनेको जिरो हो। सिनो कोरियनमा जिरोलाई के भन्छ त? यङ भन्छ, यङ। त्यस्तै गरेर एकलाई के भन्छ त? इल। एकलाई चाहिँ के भन्ने भयो? इल। यहाँ तपाईँहरूले यहाँ नेपालीबाट पनि उच्चारण देख्न सक्नुहुनेछ। नेपालीबाट उतापट्टि छ भने यहाँ कोरियनबाट र यता इङ्ग्लिसबाट छ है त। सिनो कोरियन नम्बरबाट जिरोलाई के भन्ने भयो त? यङ भन्छ भने एकलाई इल। त्यस्तै गरेर दुईलाई चाहिँ के भन्ने भयो त? ई। दुईलाई के भन्छ त? ई हो। तिनलाई चाहिँ साम। के भन्ने भयो त? साम। साम भनेको तिन हो है त। यो चाहिँ सिनो कोरियन नम्बरबाट, सिनो कोरियनबाट तिनलाई चाहिँ के भन्ने भयो त? साम। साम भनेको तिन। तिनलाई चाहिँ के भन्ने भयो त? साम। त्यस्तै गरेर चारलाई के भन्छ त? चारलाई सा हो। सा, सा भनेको चाहिँ कति रहेछ त सिनोबाट? सिनो कोरियन नम्बरबाट सा भनेको चाहिँ चार हो, चार। सा भनेको चार। त्यस्तै गरेर पाँचलाई चाहिँ के भन्छ त? पाँचलाई ओ भन्छ। ओ भनेको कति नम्बर हो त? 5 नम्बर हो। ओ भनेको 5 नम्बर हो। हो। त्यस्तै गरेर छलाई चाहिँ कति त? छलाई चाहिँ युग। युग भनेको कति त? युग भनेको 6 नम्बर, 6 हो। सिनो कोरियनबाट युग भनेको कति हो त? 6 हो। त्यस्तै गरेर सातलाई चाहिँ के भन्छ त? सातलाई चाहिँ छिल। छिल भनेको सिनो कोरियन नम्बरबाट सातलाई चाहिँ के भन्छ त? छिल भन्छ है त, छिल, छिल। आठलाई फाल। के भन्ने भयो त? आठलाई फाल भन्ने भयो। फाल भनेको कति रे? सिनोबाट फाल भनेको 8। त्यस्तै गरेर नौलाई चाहिँ कति भन्छ? के भन्छ त नौलाई? नौलाई खु। नौलाई चाहिँ के भन्छ त? खु। खु भनेको कति त? सिनो कोरियनबाट खु भनेको 9। त्यस्तै गरेर सिप, सिप, सिप भनेको कति त? 10 हो। सिनो कोरियनबाट सिप भनेको 10। पहिला हामीलाई 1 देखि 10 सम्म जान्न सक्नु पर्यो, त्यसपछि त सजिलो हुन्छ लेख्न पनि। सिप, सिप भनेको कति रे? 10। यङ भनेको 0, इल भनेको 1, ई भनेको 2, साम भनेको 3, सा भनेको 4, ओ भनेको 5, युग भनेको 6, छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9 र त्यस्तै गरेर त सिप भनेको 10। यो चाहिँ केबाट भयो भने सिनो कोरियन नम्बरबाट है त। 10 सम्म हामीलाई लेख्न सक्ने, चिन्न सक्ने भयौँ। त्यस्तै गरेर 11, तपाईँलाई म सजिलो तरिकाले सिकाउँछु यहाँ। ल यहाँ हेर्नु होला, तपाईँले के त यङ भनेको कति रे?
0, इल भनेको 1, इ भनेको 2, साम भनेको 3, सा भनेको 4, ओ भनेको 5 भनेको 7, फाल भनेको 8, त्यस्तै गरेर खु भनेको 9 र सिप भनेको 10 भनेर त तपाईहरुले जान्नुभयो। अब 10, 11, 12, 13, 14, 15 जोड्ने कसरी त? अब जोड्ने कसरी त्यो म सिकाउन गइरहेको छु है त। यति तपाईहरुलाई थाहा भइगयो, अब जोड्न सिकौँ है त। हामीलाई के सम्म थाहा भयो? 0 देखि 10 सम्म थाहा भयो। 10 सिप भनेको कति रे? 10 हो। 10 हुनुलाई के के जोड्नु पर्छ? अब 11 हुनलाई 10, 10 प्लस 1 11 हुन्छ, हुन्छ कि हुँदैन? 10 प्लस 2 कति हुन्छ? 12 हुन्छ। 10 प्लस 3 कति हुन्छ? 13 हुन्छ। 10 प्लस 4 कति हुन्छ? 14 हुन्छ। हो, यसरी नै जोड्ने। अब सिप भनेको कति भयो त? 10। त्यस्तै गरेर सिप भनेको 10। अब 11 हुनलाई कति चाहियो? 1 चाहियो। एकलाई के भन्छ अरे? अघि सुरुमा मैले भनेको थिएँ, एकलाई के भन्छ अरे? इल। सिप इल भनेको कति त? 11 हो। अब 12 हुनलाई के चाहियो त? पहिला 10 चाहियो। 10लाई के भन्छ? सिप। त्यसपछि 12 हुनलाई 10 प्लस कति जोड्दा 12 हुन्छ त? 10 प्लस 2 जोड्दा 12 हुन्छ। अब 2लाई के भन्नु पर्यो त हामीले? अघि मैले के भनेको थिएँ? ई हो, हो, ई नै हो, सरी ई हो। हो, यो चाहिँ कति भयो त? 12। त्यस्तै गरेर 13 भन्नुलाई कति चाहियो? पहिला सिप चाहियो हो। पहिला सिप भनेको 10 चाहियो। पहिला 10 चाहियो। 10 र कति जोड्यो भने 13 हुन्छ त? 10 र 3 जोड्दा 3लाई के भन्छ त? साम। साम भनेको कति त? 3। अब 10 प्लस 3 कति हुन्छ? 13। त्यस्तो जोड्दै जाने। अब 14 लेख्नलाई पहिला 10 लेख्नु पर्यो, सिप 10। अब 10 प्लस 4 कति हुन्छ त? 14 हुन्छ। अब 4 लेख्नु पर्यो। 4लाई के भन्छ त? सा हो। मैले अघि सा लेख्दै थिएँ नि, हो सा हो। त्यस्तै गरेर 15 लेख्नु पर्यो। 15 लेख्दा के लेख्ने त? सुरुमा 10 लेख्ने, 10 लेखियो। अब 5 लेख्ने। 5लाई के भन्छ अरे? ओ। सिप ओ भनेको कति त? 15 हो। त्यस्तै गरेर 16, 16 लेख्नु पर्यो भने सुरुमा के नै लेख्नु पर्यो? सिप नै लेख्नु पर्यो। त्यसपछि युग लेख्नु पर्यो हो, युग। त्यसपछि कति भयो? 16। सिप भनेको 10, 10 प्लस युग भनेको के हो त? कति हो? 6। युग भनेको 6। 10 प्लस 6 कति हुन्छ? 16 हुन्छ। त्यस्तो गरेर 17 लेख्नु पर्यो भने पहिला सिप 10 भयो। अब 7 लेख्नु पर्यो। 7लाई के भन्छ अरे? छिल। छिल। यो चाहिँ कति भयो त? 17 भयो हो। त्यसपछि 18 लेख्नु पर्यो। कसरी लेख्ने 18? पहिला के लेख्नु पर्यो त? सिप लेख्नु पर्यो। त्यसपछि सिप भनेको कति हो? 10। अब 8 लेख्नु पर्यो। 8लाई के भन्छ अरे? फाल। सिप फाल भनेको कति भयो? 18। अब 19 सिप भइगयो। त्यसपछि कति त? खु। सिप खु भनेको चाहिँ कति हो त? सिप खु भनेको 19। अब 20 लेख्नुलाई के लेख्नु पर्छ त? 20लाई 20 लेख्दा के लेख्नु पर्यो? सिप भनेको त 10। अब 20 लेख्नु पर्यो। खुपछि अब के आयो त? सिप। सिप सिप हो। 20 भनेको सिप सिप हुन्छ? हुँदैन। सिप सिप हुँदैन है त। के हुन्छ त? 20 कति? 20 भनेको 10 प्लस 10 हो। 10 प्लस 10 कति हुन्छ? 20 हुन्छ? हुन्छ। अब 20, अब कतिवटा 10 चाहियो? दुईटा 10 चाहियो हो।
पहिला 2 लेख्ने। अब के चाहियो? कतिवटा 10 ले त? दुईटा 10। दुईटा लेख्यो। अब के लेख्नु पर्यो? 10 लेख्नु पर्यो। 10लाई के भन्छ त? सिप भन्छ। तँलाई थाहा छ, सिप हो। हो, यो चाहिँ ई सिप भनेको चाहिँ कति त? 20। ई सिप भनेको 20 हो। ई सिप भनेको कति त? 20। अघि ई भनेको कति? 2, सिप भनेको 10। 2 10 कति हुन्छ? 20 हुन्छ। हो, त्यस्तै अब हामीलाई 30 लेख्नु पर्यो। 30 लेख्नु पर्यो। के लेख्ने त? 3 10 30 हो। पहिला 3 लेख्नु पर्यो। 3लाई के भन्छ अरे? साम हो। अनि 3 3 अब 10, 10 चाहिँ कतिवटा हुनु पर्यो त? 3टा। के हुनु पर्यो त? 3टा। साम सिप भनेको कति हो त? 30। अब 40 लेख्नलाई कतिवटा 10 चाहियो? 4टा। सा कतिवटा चाहियो रे? 4वटा। त्यही भएर सा सिप, सा सिप भनेको कति त? 40। 50 लेख्नु पर्यो भने कतिवटा 10 चाहियो हामीलाई? 5वटा 10 चाहियो हो। त्यही भएर 5 लेख्ने, त्यसपछि 10 सिप। यो चाहिँ कति भयो? 50। ओ सिप भनेको कति हुँदैछ त? 50। त्यस्तै गरेर ओ पछि के आउँछ त? युक। युक भनेको कति? 6। अब 60 लेख्नु पर्यो भने कतिवटा 10 चाहियो? 6वटा 10 चाहियो। त्यही भएर युक भनेको 6, त्यसपछि सिप, युक सिप भनेको कति त? 60। युक सिप भनेको 60। त्यस्तै गरेर 70 लेख्नलाई कतिवटा 10 चाहियो? 7वटा 10 चाहियो हो। त्यही भएर छिल सिप, छिल सिप भनेको चाहिँ कति त? 70। अब 80 लेख्नलाई चाहिँ कतिवटा 10 चाहियो हामीलाई? 8वटा 10 चाहियो हो। कतिवटा त? 8वटा। त्यही भएर फाल सिप, फाल सिप, फाल सिप भनेको कति त? 80। अब 90, 90 लेख्नलाई के लेख्नु पर्यो त? खु भनेको 9। कतिवटा 10 चाहिँ 90 हुनलाई कतिवटा 10 चाहिन्छ? 9वटा। त्यही भएर खु सिप भनेको चाहिँ कति त? 90। अब 100लाई चाहिँ के लेख्ने त? सिप सिप लेख्ने हो। सिप सिप 100 हुन्छ? हुँदैन, 100 हुँदैन। सिप सिप कहिले पनि 100 हुँदैन है त। 100लाई चाहिँ के भन्छ अरे त? फेक। फेक भनेको कति त? 100 हो है। फेक भनेको 100। फेक भनेको कति रहेछ त? 100। फेक भनेको 100। ल, तपाईलाई 20लाई कति भन्छ अरे? ई सिप भनेको 20, सामसिप भनेको 30, सासिप भनेको 40, ओसिप भनेको 50। त्यही भएर युकसिप भनेको 60, अनि छिलसिप भनेको 70, फालसिप भनेको 80, खुसिप भनेको 90 र त्यस्तै गरेर फेक भनेको 100। यति भयो। अब हामीले जस्तै 20, 21, 22, 23, 24, 25 कसरी लेख्ने त? हो, त्यो पनि लेख्न सक्ने छ है त। त्यो चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। ल, अब हामीलाई जस्तै 21 लेख्नु पर्यो, 21 लेख्नु पर्यो हो। पहिला 21 लेख्नु पर्यो भने पहिला के लेख्नु पर्यो? पहिला 20 लेख्नु पर्यो हो। 20लाई के भन्छ अरे? 20 हुन कतिवटा 10 चाहिन्छ? दुईटा हो। पहिला ई भनेको 2 अनि कतिवटा त? सिप। ई सिप भनेको कति? 20। अब 20 प्लस 20 प्लस 1 21 हुन्छ। त्यही भएर अब यहाँ कति त? 1 लेख्नु पर्यो हो, 1। यो चाहिँ कति भयो? 21। अब हामीलाई 22 लेख्नु पर्यो भने पहिला के लेख्नु पर्यो? 20। 20लाई के लेख्छ अरे? हामीले यहाँ लेखेको छ 20लाई कतिवटा 10 मिलेर 20 मिल्छ? बन्छ दुईटा हो। दुईलाई ई भन्छ भने ईलाई ई सिप ई, ई सिप ई भनेको चाहिँ कति त? 22, सरी 22 त्यस्तै गरेर 23 लेख्नु पर्यो भने ई भनेको ई सिप भनेको 20 भएको, त्यसपछि साम भनेको 3, 23 हो। अब 24 लेख्नु पर्यो भने ई सिप कति त? सा भनेको चाहिँ 24 हो। त्यस्तै गरेर लेख्ने। अब जस्तै 29 लेख्नु पर्यो भने के लेख्नु पर्यो? पहिला ई सिप नै लेख्नु पर्यो, त्यसपछि 29, 9, 9 चाहिँ के हो त? खु हो। हो, यो चाहिँ के भयो त? ई सिप खु भनेको चाहिँ कति भयो? 29 भयो। ई सिप खु भनेको 29 भयो। हो। अब हामीले कति लेख्नु पर्ने भयो त? जस्तै हामीले 35 लेख्नु पर्ने भयो। अब 35 कसरी लेख्ने त? 35, पहिला हामीले 35 लेख्नलाई पहिला के लेख्नु पर्यो? 30 लेख्नु पर्यो। पहिला 30 लेख्नु पर्यो अनि प्लस 5 गर्नु पर्यो हो। ल, पहिला 30। अब कतिवटा 10 मिलेर 30 पुग्छ त? कतिवटा 10लाई जोड्यो भने चाहिँ 30 पुग्छ? तिनवटा 10लाई जोड्यो भने चाहिँ 30 पुग्छ हो। पहिला तिनवटा 10 लेख्ने, 3, पहिला 3 लेख्ने। 3 भनेको कति त? साम। अब कति? सिप। साम सिप भनेको कति त? साम सिप भनेको 30। 30 प्लस, यहाँ हेर्नुहुन्छ, 30 प्लस 5 गर्यो भने कति हुन्छ? 35 हुन्छ हो। 5। साम सिप ओ भन्यो भने चाहिँ कति हुनेछ त? 35 हुनेछ। साम सिप ओ भन्यो भने चाहिँ 35। अब हामीलाई चाहियो अब कति त? 39 चाहियो। ल, सपोज 39, 39 चाहियो भने कसरी लेख्ने त? पहिला के लेख्नु पर्यो? 30 लेख्नु पर्यो। 30 पछि 9 प्लस गर्नु पर्यो हो। पहिला 30 लेख्यौँ। 30लाई के भन्छ अरे? मैले यहाँ पनि सिकाएको छु तपाईँलाई। 30लाई के भन्छ? सामसिप। सामसिप भनेको 30। सामसिप, सामसिप भनेको 30। अब 30 त भयो। अब 9 कसरी लेख्ने त? 9लाई के भन्छ अरे? यहाँ 30 प्लस 30 प्लस 9 मिलेर के हुन्छ त? 39 मिल्छ हो। हामीले 30 त लेखिहाल्यौँ। अब के लेख्नु पर्यो? 9 लेख्नु पर्यो। 9, 9लाई के भन्छ अरे? अघि सिकाएको छ मैले, खु। सामसिप खु भनेको चाहिँ कति त? 39। अब हामीलाई 55 लेख्नु पर्यो। ल, 55 कसरी लेख्ने त? ल, 55 कति त? 55 लेख्नु पर्यो। ल, 55 कसरी लेख्ने? सुरुमा कति लेख्ने त? 50। 50 कतिवटा 10 मिल्यो भने 50 पुग्छ? ल, 10 चाहिँ कतिवटा हुनु पर्यो 50 पुग्नलाई? 5वटा हो। ल, पहिला ओ, त्यसपछि सिप। ओ सिप भनेको कति भयो? 50 भयो। ओ सिप, अब 50 त भयो। 50 प्लस 50 प्लस 5 मिल्यो भने चाहिँ के हुन्छ त? 55 हुन्छ। अब 55 लेख्नु छ हामीलाई त। पहिला हामीले 50 त लेख्यौँ। अब फेरि कति लेख्नु पर्यो त? 5 लेख्नु पर्यो। 5, 5लाई के भन्छ अरे? ओ। ओ सिप ओ। ओ सिप ओ भनेको चाहिँ कति भयो? 55 भयो है त, 55 भयो। तपाईँले मैले लेखिदिएको छ यहाँ 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 छ। अब 100देखि त जोड्नु परेन, 90देखि जोड्दै जोड्दै कहाँसम्म जानु पर्यो हामीले? मैले अघि भनेको थिएँ 99सम्म हो, 99सम्म। ल, हामीले 99 नै लेख्नु पर्यो त। ल, कसरी लेख्ने 99 हो? ल, यहाँ 99 लेखौँ। ल, यहाँ चाहिँ 99, 99 के के मिलेर बनेको हुन्छ 99? पहिला हामीलाई चाहियो 90 चाहियो। 90 प्लस कति त? 90 प्लस 9 मिलेपछि कति हुन्छ त? 99 हुन्छ। पहिला हामीलाई कति लेख्नु पर्यो त? 90। 90, 90 मिल्नलाई 10वटा, 10 चाहिँ कतिवटा चाहियो? 90 मिल्नलाई 10 चाहिँ कतिवटा भयो भने मात्रै 90 पुग्छ त? 9वटा हो। त्यही भएर सुरुमा कति लेख्नु पर्यो? खु, त्यसपछि सिप। खुसिप भनेको कति? खुसिप भनेको 90 हो। मैले यहाँ पनि सिकाएको छु तपाईँलाई, खुसिप भनेको 90। 90 त भयो। अब हामीलाई लेख्नु छ 99। पहिला 90 लेख्यौँ। अब कति लेख्नु पर्यो त? 9 लेख्नु पर्यो। 9लाई के भन्छ अरे?
खुसिप खु भनेको चाहिँ कति भयो? 99 भयो है त। खुसिप खु भनेको चाहिँ 99 भयो। हो, यसरी नै जोड्दै जोड्दै जाने। अब जस्तै अर्को 77, 77 लेख्नु पर्यो। अब कसरी लेख्ने त 77? पहिला हामीले के लेख्नु पर्यो? 70 लेख्नु पर्यो। कतिवटा 10 मिलो भयो भने चाहिँ 70 पुग्छ? एकचोटि विचार गर्नु त। 70 पुग्नलाई कतिवटा 10 चाहिन्छ? 7वटा हो। त्यही भएर यहाँ छिल छिल अनि के लेख्नु पर्यो त? कतिवटा चाहियो? 7वटा चाहियो, लेख्यौँ। अब के चाहियो त? 10 चाहियो। सिप सिप छिल सिप भनेको कति भयो? 70 भयो। त्यसपछि अब फेरि 70 त भयो, हामीलाई त कति पुग्नु छ? 77 पुग्नु छ। अब कति चाहियो त? 7 चाहियो। 7लाई चाहिँ के भन्छ त? छिल हो। यसरी नै छिल सिप छिल भनेको चाहिँ कति भयो त? 77 भयो। हो, यसरी नै जोड्दै जोड्दै जाने है त। हस् त, हजुरलाई यो भिडियो कस्तो लाग्यो? मेरो भिडियो मनपर्छ भने हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। हस् त, 감사합니다।